पलजी के छ हालखबर? के भयो तपाईँको यस्तो रगतै रगत के भयो? यस्तो राम्रो मान्छेलाई के बनाइदियो खासमा यो?
आज खासमा जोनी जेन्टलम्यानको फाइट सिन थियो, अनि फाइट सिनको लागि मेरो एउटा भिलेन साथीले हिरोलाई कुटेर यस्तो हालत पारिदिनु भएको छ।
त्यही त भने हेर्नु त रगतै रगत आएको छ, साँच्चैको रगत हो यो?
चोट लागेको रगत त होइन, मेकअप हो।
मेकअप हो है।
हजुर।
अनि कहिलेसम्म हुन्छ यसको सुटिङ? के हो, कतिको एक्साइटेड हुन्छ, कस्तो भइरहेछ काम?
राम्रो भइरहेछ, गोइङ गुड होइन। तिहारसम्म हुन्छ होला, तिहार दसैँ पछि फेरि हामी कन्टिन्यू गर्छौँ। सेकेन्ड फेज हाम्रो फर्स्ट फेज हामी दसैँ फुलपातीसम्म हामी सुरु गर्छौँ।
हजुर।
अनि फुलपाती पछि फेरि हामी बाँसपुर्ने पछि सेकेन्ड फेजको काम सुरु गर्छौँ।
ओके, आँचल चाहिँ गाडी नै चलाइरह हो?
होइन हजुर, म अहिले जिस्किरहेको थिएँ अहिले पनि।
एकदम दिनभरि रोए जस्तो, अनि यो घाउ पनि रहेछ आँचलको यहाँ चाहिँ, के भयो र?
के हो यो?
हजुर, यो चोट लागेको होइन, त्यस्तै हो, घाउ चोट लागेको।
अलि माथि भन्न मिल्दैन अहिले सिनको कुराहरू अहिले फ्ल्यास गर्नु मिल्दैन।
भन्न मिल्दैन है। ओके, तर फेस देख्दाखेरि चाहिँ एकदमै माया लाग्दो देखाएको छ, के छ त्यस्तो खास?
म त्यसै पनि माया लाग्दो नै छु होइन, अनि त्यो माथि आज म जेलमा होइन,
हजुर,
त्यो नभन्नु, भन्न मिल्दैन अहिले, अलि फ्ल्यास नगर्नुहोस्।
ए ला त्यो भन्नु मिल्दैन। ए होइन, म माया लाग्दो रहेछु।
त्यही भएरै हो, खास त्यस्तो विशेष कारण चाहिँ छैन। ओके, गाडी चाहिँ तपाईँ आफै चलाउनुहुन्छ है?
हजुर, यो मेरो आफ्नै हो।
स्टार्ट चाहिँ कहाँबाट हुन्छ यो गाडी चाहिँ?
सातो छैन अहिले यहाँबाट।
ए सानो छैन है,
कस्तो विकासजी, तपाईँ कस्तो क्वेसन सोध्नुभयो? तपाईँ यही हो?
यो त मिलेन है।
हाम्रो उहाँ चाहिँ सही छ।
हाम्रो सही साहब हुनुहुन्छ यहाँ। कस्तो लागिरहेको छ हजुरलाई यो सुटिङ हेर्दाखेरि चाहिँ, कस्तो फिल, कस्तो हुँदो रहेछ सुटिङ?
एकदम एकदम रमाइलो भइरहेछ एकदम।
यो पहिलोपटक हेर्नुभयो हो कि यसअघि नै हेर्नु?
नै अगाडि पनि हेरिरहेको थिएँ, यसमा एकदम रमाइलो भएछ। सबै साथीभाइसित मिलेर गर्दाखेरि रमाइलो भइरहेछ।
अहिले यो युवा पुस्ता एकदम चर्चित नायक पल शाहसँग आज काम पनि गर्नुभयो तपाईँहरूले, कस्तो फिल गर्नुभयो टिभीमा देखिरहेको मान्छे होइन?
एकदम उहाँ मेहनती र एकदम लगनशील हुनुहुन्छ।
हजुर,
अहिलेको चर्चित अझै अहिलेकोमा भन्नुपर्दा यो त्यो केटीहरूको उसको लागि अझै लाइटमा हुनुहुन्छ उहाँ। उहाँको प्रगति होस् भन्ने कामना गर्दछु।
हस्, धन्यवाद सर, धन्यवाद।
अलि चेक गरे। अलि कस्तो लेखायो? अटेक उ न के अरे? ए 20 हाल्नु न। ल टेक के 20 28। यो कति हो? कति हो? 16 के अरे? 16 भनेको सुन्यो तिमीले? के भनेको? अलि आरामले भन्नु। स्माइल गरेर।
जब मैले पहिला जोडीलाई देखेँ त्यस दिनदेखि मलाई थाहा थियो छोरीले एक दिन आएर यस्तै काम गर्नेछ, जसमा म गर्व महसुस गर्न सक्छु। She has really done a great job. I'm really proud of her.
धन्यवाद सर। पढेको होइन, उता हेर्नुपर्छ, उता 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 हेर्ने के?
तपाईँको त नयाँ चालु पनि
अलि चेक गरे। अलि कस्तो लेखायो? अटेक उ न के अरे? ए 20 हाल्नु न। ल टेक के 20 28। यो कति हो? कति हो? 16 के अरे? 16 भनेको सुन्यो तिमीले? के भनेको? अलि आरामले भन्नु। स्माइल गरेर।
Really done a great job. I'm really proud of her.
धन्यवाद सर। पढेको भन्दा उता हेर्नु पर्ने नि त, उता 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 हेर्ने क्या, अलि अगाडि कसरी अटेक गर्नु उता न 20 राख्नु न।
अलि
ल टेक के 28 यो कति हो? कति हो? 16 के अरे? सुन्यो तिमीले? के भन्छ अलि आरामले भन्नु, यसमा गरेर
जसमा म गर्व महसुस गर्छु। She has really done a great job. I'm really proud of her.
धन्यवाद सर। पढेको भन्दा उता हेर्नु नि त, उता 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 हेर्ने क्या,
तपाईँ त अगाडि बढ्नु एक्सन गर्ने ठ्याक्क बढिरहनु भएको छ, ठ्याक्क आइहाल्यो कि उनीहरूले होइन।
एक्सनमा गइहाल्यो, एक्सनमा गइहाल्यो क्या, दौडेर गुर्र
ल लु टेक रेडी, ल्याउ ल्याउ ल्याउ
ऊ करेन्ट गयो जस्तो, एक्सनमा करेन्ट गयो जस्तो है, करेन्ट गयो भन्दा फास्ट जानु पऱ्यो।
ल ल
ओके
ल्याउ, के नबोलिदिनु सर प्लिज। ल है, ल
ल रोल एक्सन कुरो भन्नु सर। जसरी जोनीले नेपाल प्रहरीसित मिलेर जुन सिन्डिकेट होल्ड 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 होइन, होल्ड भने क्या मान्छे होल्ड भने
अलि अलि अगाडि आयो क्या, अलिक तेल म अलिअलि आउँछ अनि ठ्याक्कै रोक्ने क्या,
तपाईँ ठिक छ होइन?
अलिक ठ्याक्कै यहीँ आयो कि अलि अलिक अगाडि जानु पर्यो।
यसरी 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 तपाईँ यसरी आइदिनु।
ओके ठिक छ। ल त्यो होल्ड है, होल्ड धेरै पनि रोकिहाल्नु पऱ्यो कि। ल रेडी,
त्यहाँ चाहिँ काम।
राम्रो भइरहेछ, गोइङ गुड होइन। तिहारसम्म हुन्छ होला हाम्रो, तिहार दसैँ पछि फेरि हामी कन्टिन्यू गर्छौँ। सेकेन्ड फेज चाहिँ हाम्रो फर्स्ट फेज अब हामी दसैँ फुलपातीसम्म हामी सुरु गर्छौँ, अनि फुलपाती पछि फेरि हामी पाँचपुण्यपछि सेकेन्ड फेजको काम सुरु हुन्छ।
हजुर, ओके। आँचल चाहिँ गाडी नै चलाइरह हो?
होइन हजुर, म एकदम जिस्किरहेको थिएँ अहिले पनि।
एकदम दिनभरि रोए जस्तो, अनि यो घाउ पनि रहेछ आँचलको यहाँ चाहिँ, के भयो
ठाउँ के हो यो?
हजुर, यो चोट लागेको होइन, त्यस्तै हो, घाउ चोट लागेको।
अलि मसालो भन्न मिल्दैन अहिले, सिनको कुराहरू अहिले फ्ल्यास गर्नु मिल्दैन।
भन्न मिल्दैन है। ओके, तर फेस देख्दाखेरि चाहिँ एकदमै माया लाग्दो देखाएको छ, के छ त्यस्तो खास?
म त्यसै पनि माया लाग्दो नै छु होइन।
हजुर,
अनि त्यो माथि आज म जेलमा होइन, यसलाई त्यो भन्नु मिल्दैन।
त्यो नभन्नु के भन्नु मिल्दैन अहिले, फ्ल्यास नगर्नुहोस्।
ए होइन, म माया लाग्दो नै छु।
त्यही भएरै हो, खास त्यस्तो विशेष कारण चाहिँ छैन।
हजुर।
ओके, गाडी चाहिँ तपाईँ आफै चलाउनुहुन्छ है?
हजुर, यो मेरो आफ्नै हो।
स्टार्ट चाहिँ कहाँबाट हुन्छ यो गाडी चाहिँ?
साँचो छैन अहिले यहाँबाट।
ए साँचो छैन है,
कस्तो विकासजी, तपाईँ कस्तो क्वेसन सोध्नुभयो? तपाईँ यही हो?
यो त मिलेन है।
हाम्रो उहाँ चाहिँ सही साहब।
हाम्रो सही साहब हुनुहुन्छ यहाँ। कस्तो लागिरहेको छ हजुरलाई यो सुटिङ हेर्दाखेरि चाहिँ, कस्तो फिल, कस्तो हुँदो रहेछ सुटिङ?
एकदम एकदम रमाइलो भयो चाहिँ एकदम।
यो पहिलोपटक हेर्नुभयो हो कि यसअघि नै?
नै अगाडि पनि हेरिरहेको थिएँ, यसमा एकदम रमाइलो भएको छ। सबै साथीभाइसित मिलेर गर्दाखेरि रमाइलो फिल्म भइरहेछ।
अहिले यो युवा पुस्ता एकदम चर्चित नायक पल शाहसँग आज काम पनि गर्नुभयो तपाईँहरूले, कस्तो फिल गर्नुभयो टिभीमा देखिरहेको मान्छे होइन?
एकदम उहाँ मेहनततिर एकदम लगनशील हुनुहुन्छ।
हजुर,
अहिलेको चर्चित अझै अहिलेकोमा भन्नुपर्दा यो केटीहरूको उसको लागि अझै लाइटमा हुनुहुन्छ उहाँ। उहाँको प्रगति होस् भन्ने कामना गर्दछु उहाँको।
हस्, धन्यवाद सर, धन्यवाद।
साथी हो,
यता आउनु, आउनु ल, अँध्यारो भयो, अँध्यारो भयो।
राखिराखौँ न।
रेडी ल्याऊ सर, तपाईँ यसरी यहाँ पछाडि यसरी बोलेर ल ल्याउ टेक रेडी।
अघि त
साँच्चै हो? होइन होइन होला,
क्यारेक्टर कसम,
भगवान् कसम।
भगवान कसम, कपाल अघि म कपाल लुकाउन उता बसेको।
सर, जसरी जोनीले नेपाल प्रहरीसित मिलेर
पुरै रिपिट गर्ने
भानु सर, जसरी जोनीले नेपाल प्रहरीसित मिलेर जुन गुन्डाहरूको सिन्डिकेट तोडेको छ,
यता एउटा टेक्निकल प्रब्लम है।
भानु सर, जसरी जोनीले नेपाल प्रहरीसित मिलेर जुन गुन्डाहरूको सिन्डिकेट तोडेको छ, यसमा तपाईँलाई केही भन्नु छ?
जब मैले जोनीलाई पहिलोपल्ट भेटेको थिएँ, मलाई विश्वास थियो कि एउटा यस्तो काम यसमा म proud.
ए बहिनी, बहिनी, ब्याक Back back back,
He has really done a good job.
देखिन्छ बहिनी, back.
I'm proud of you.
धन्यवाद सर।
Thank you.